हेमन्त युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि म आएको छु यहाँनिर गुन्डुमा रहेछ, काठमाडौँ गुन्डुमा रहेको सानो पाथिभरा माता। पाथिभरा माताकोमा के छ कसो छ सबै कुरा हामी यही भिडियोमा देखाउनेछौँ। ल म अब पाथिभरा माता मन्दिरतर्फ लाग्दैछु, हेरौँ है त के छन् कसो छन्। पाथिभरा माता जाने सिँढी यस्तो छ, हेर्नुहोस् साथी हो, सानो सानो पाथिभरा माथि यसरी जाइन्छ है। यहाँबाट यसरी सिँढी छ, तपाईँको हात खुट्टा धोएर मात्रै जानु पाइने रहेछ, चप्पल बाहिर राखेर है। हजुर ए धारो त्यहाँ छ, ठिक छ हजुर। अब म यहाँनिर दान पाटिका भनेर पनि यहाँ लेखेको छ, कृपया जुत्ता चप्पल यहाँ र्याकमा राख्नु होला भनेको छ। अब म यहाँनिर आइसकेको छु, हेर्नु यताबाट शौचालयबाट चाहिँ यहाँ हातखुट्टा धोएर जुत्ताहरू चाहिँ यहाँ राख्नुपर्ने रहेछ। अब म यो एउटा यो जाने बाटो छ, यो जाने आउने बाटो छ होइन, म जाने बाटो जाँदैछु। ल ल ल यहाँनिर अहिले म पाथिभरा गेट अगाडि ठ्याक्क आइपुगेको छु। अब यहाँनिर चाहिँ ओम भनेर लेखिएको छ। यहाँबाट चाहिँ यहाँ गेटको द्वारमा चाहिँ अगाडि दुईवटा बाघ राखिएको छ, एक एकवटा होइन, सिंह एक एकवटा सिंह राखिएको छ। दान पाटिका भनेर पनि यहाँनिर एउटा दान पाटिका राखिएको छ। अब म यहाँ यो चाहिँ भनेको पाथिभरा माताको गेट हो। अहिले चाहिँ यहाँबाट म जाँदैछु, हेरौँ है त के छ कसो छ देखाउँदैछु। यहाँनिर चाहिँ अहिले बडाल कुडाल भइरहेछ होइन, ल बडाल कुडाल यहाँनिर हुँदैछ। यहाँनिर अहिले अब
ए तल
यहाँबाट यसरी राखिएको छ। यहाँनिर हाम्रो पाथिभरा माता हुनुहुन्छ अगाडि, हेर्नुहोस् त यसरी पाथिभरा माता परैबाट छर्लङ्ग देख्न सकिन्छ। अब म यहाँबाट जाँदैछु है साथी।
उताबाट हो।
ल लगभग म आइसकेँ माथि नै है।
मैले भगवान् पनि प्रसन्न होस् न। क्रेजी गार्डन मन्दिर।
ल साथी यहाँनिर हाम्रो पाथिभरा माता हुनुहुन्छ, यहाँ हेर्नुहोस् त पाथिभरा माता। यहाँनिर चाहिँ ठुलो पाथिभरा माता नजान सक्नेहरूलाई सानो पाथिभरा आएर चाहिँ यहाँनिर दर्शन गर्यो यदि भने ठुलो पाथिभरा जानु पर्दैन अरे भन्ने यहाँनिर किंवदन्ती अनुसार लेखिएको पनि छ र भनाइ पनि छ है। यहाँ चाहिँ हाम्रो पाथिभरा माता हेर्नु।
यो छोरीले बढाउँदैछु।
अब यहाँ के छ कसो छ म पाथिभरा माताको अगाडि पछाडि सबै देखाउँछु है।
शरणमा आएर मेरो छोरीले अलिअलि सफा होइन,
यहाँ पछाडि यस्तो छ साथीहरू, हेर्नु।
पानीले
आज पानी पर्ने मौसम पनि अलिकति पानीले अलिक गाह्रो पार्ला कि जस्तो छ। अब म वरिपरि के छ कसो छ देखाउँदैछु है। यतापट्टि त्यो पुजारीको बाको घर होला र अब यहाँनिर घन्टी यसरी राखिएको छ, चढाइएको छ। यहाँ ठुलो घन्टी त्यहाँ छ है। अब यस्तो छ है। अब यहाँनिर म अब यहाँ तल्लोपट्टि पाउ छ, पाथिभरा माताको पाउ छ। यहाँनिर गणेशजी हुनुहुन्छ।
यहाँ गणेशजी हुनुहुन्छ। ल यहाँनिर रहेछ पाथिभरा माताको पाउ है। यहाँ हेर्नुहोस् साथीहरू, पाथिभरा माताको पाउ चाहिँ यहाँनिर रहेको छ। अब यहाँबाट चाहिँ फेरि यहाँनिर यहाँ शिवको लिङ्ग छ यहाँनिर है। अब यहाँबाट ल साथीहरू, आज हामी यहाँ गुन्डुमा रहेको पाथिभरा माताको दर्शनको लागि हामी आएको छौँ। यहाँ चाहिँ रहेछ सूर्यविनायक नगरपालिका 7 वार्ड नम्बर 7 मा रहेको पाथिभरा माताको दर्शनको लागि हामी आएको छौँ। यो चाहिँ भनेको 2076 साल चैतमा स्थापना भएको भन्ने यहाँनिर पुजारी बाबाले कुरो राखिराख्नु भएको छ है।
सेवकभन्दा बाहेक अरूले पस्नु नपाउने प्रावधान छ। यदि सक्नेहरूले जाँदाखेरि ताप्लेजुङको पाथिभरा वैष्णवी देवी पाथिभरा मन्दिरमा गएर दर्शन गर्नुहुन्छ। अशक्तको लागि माता पाथिभरा वैष्णवी देवी यहाँ स्थापना गरिएको छ। अशक्तको लागि चाहिँ यहाँ स्थापना गरिएको छ। सक्नेले पनि यदि उहाँ जान सकिन, कारणवश समयले साथ दिएन या केही कारण देखाएर पनि यहाँ आएर मातासँग क्षमा माग्दाखेरि माताले क्षमा दिएको कुरा भक्तजन आफैले स्पष्ट गर्नुहुन्छ। र कतिपय चाहना मातासँग मागेको यस्तो मागेको थियो गुरु पुग्यो भन्नुहुन्छ, माता कति दयालु हुनुहुन्छ। यो अर्थमा पनि यहाँ प्रत्येक दिन भक्तजनको भिड हुन्छ। विशेष गरी शनिबार त कम्ती यहाँ आज पनि झन्डै 10वटा गाडीको भक्तले दर्शन गर्नुभएको छ। शुक्रबार आमाको सेवा हुन्छ, शनिबार भक्तको भिड हुन्छ। अरू बार पनि भक्त नआउने कुरा त भएन, तर अरू दिनको तुलनामा शनिबार विशेष भिड हुन्छ। सूर्यविनायक नगरपालिका अन्तर्गत गुन्डुमा रहेको भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका अन्तर्गत 7 नम्बर वडाका मध्येको गुन्डुमा रहेको माता पाथिभरा वैष्णवी देवी मन्दिरमा सम्पूर्ण भक्तहरू आएर आफूलाई धन्य बनाउनु होला। जय श्रीमन्नारायण, जय श्री कृष्ण। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका अन्तर्गत गुन्डु गाउँमा रहेको माता पाथिभराको दिव्य विग्रह जो 2076 सालमा मातालाई यहाँ प्राण प्रतिष्ठा गरेर माताको विग्रहमा सेवा गर्न थालिएको छ। सेवाको हिसाबले अहिले चैत्रको महिनामा स्थापना गरेको हुँदा माताजीको चैतमा वार्षिक उत्सव पनि गरिँदैछ। यो वर्षलाई माताको 5 दिनको वार्षिक जन्मोत्सव कार्यक्रममा राखेको छ, जो कि प्रतिपदादेखि पञ्चमी तिथि अर्थात् 17 गतेदेखि 21 गतेसम्म। त्यसै अवसरलाई मध्यनजर गरी माताको जन्मोत्सवको अवसर पारेर त्यस बखतमा भागवत श्रीमद् भागवत कथा श्रवण गराउने कुरा पनि यहाँहरू जसले लाइभ हेरिराख्नु भएको छ यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसपछि गएर यहाँ त यति दिव्य भूमि छ, देवालय भनेको जहाँ चाहिँ देवदेवीको स्थापना हुँदैन, भगवान्कै इच्छा हुनुपर्छ। त्यो मध्ये पनि जहाँ माताजी रहनुभएको छ त्यसै ठाउँमा द्वारकापुरी दिव्यधाम नेपालकै पहिलो धाम निर्माण हुँदैछ। एकले थुकी सुकी हजारले थुकी नदी, यस्तै केही भनाइ छ। यदि एउटा इँटा पनि हाम्रो भाव आयो भने भगवानको देवालयमा भगवानको धाममा एउटा इँटा राख्छु भनेर हामीले सङ्कल्प गऱ्यौँ भने एक एक गर्दै देवालय छिट्टो पूर्ण हुन्छ। हामी सबैको इच्छा यही छ, सबैले द्वारकापुरी दिव्यधामको लागि सबैले आफ्नो ठाउँबाट पहल गरिदिनु होला। हामी माता पाथिभरा वैष्णवी देवीको प्राङ्गणमा रहेर, माता पाथीको पाउमा रहेर हामीले अहिले सेवकको तर्फबाट माताजीको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। आमाको माता पाथिभरा वैष्णवी देवीको स्थापना 2076 सालमा स्थापना भएको हो। प्रत्येक शुक्रबार माताको स्नान हुन्छ, वस्त्र फेरिन्छ, विशेष भोगको आयोजना हुन्छ, भोगराग लाग्छ र माताजीको सेवामा अब भक्तजनहरू भित्र पस्न पाउने भनेको जम्मा एक दिन छ, त्यो बडा दशैंको नवमीको दिन बिहान 5 बजेदेखिको भक्तजनको मातासँग दर्शन गरेर भिड लाग्ने क्रम जारी हुन्छ।
जय। हामी दर्शनार्थीहरूको पनि जय, हामी दर्शनार्थीहरूको पनि जय।
यहाँ मन्दिर स्थापना गरिदिनेको नि जय।
ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी वैष्णवी देवी नमस्तुते। ओम नाभ्य आसीदन्तरिक्षागुंशीष्णु देौः समवर्ततः पद्भ्यां भूमिर्दिशः श्रोत्र तथा। सबैले यो तामा पवित्र धातु सबैले नमन गर्नुहुन्छ होला। नारायण जय श्री हरि नारायण। तामालाई पवित्र धातु मानिन्छ, त्यहाँबाट भएन आमासँग आमालाई अर्पण गर्न खोज्नुभएको। नारायण जय श्री राधे कृष्णार्पणमस्तु।
राधे राधे।
माता पाथिभरा वैष्णवी देवी नमो नारायण। जय श्री राधे। समर्पण हो, यो पनि समर्पण हुन्छ। प्रेम हो, यो पनि ठिक छ। एकछिन तपाईँले आमासँग एकछिन भेट्दै गर्नु, अनि त्यसपछि हुन्छ।
माता रानी क्षमा गरिदिनु, गल्ती भयो माफ गरिदिनु होस्।
हुन्छ, सुरु गरौँ। ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी वैष्णवी देवी नमस्तुते। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हरि ओम तत्सत् पूर्व संकल्प सिद्धिरस्तु। काश्यप गोत्रान्तर्गत अहं मम परिवारोहं सुख शान्ति समृद्धि प्राप्ति कामना निमित्तार्थकं तथा च श्री वृद्धि प्राप्ति कामना निमित्तार्थकं तथा च पठन पाठन परिपूर्ण निमित्तार्थकम् इदं तण्डुलसहितं सद्रव्य दक्षिणासहितं आमासँग केही भन्नु छ आफ्नै भावमा भन्नु है। ओम नाभ्यासीदन्तरिक्षागुंतीष्णु देवः समवर्ततः पद्भ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोकान् अकल्पयन्नः। जय श्री हरि कृष्णार्पणमस्तु। महापाथिभरा वैष्णवी देवी निमित्तार्थं तण्डुलं समर्पयामि। द्रव्य दक्षिणा।
ल साथीहरू, आजलाई हामी गुन्डुमा रहेको पाथिभरा माताको दर्शन गरेर अब हामी यहाँबाट घर लाग्ने तर्खरमा छौँ है। अब यहाँबाट चाहिँ हामी अहिले दर्शन पनि गरियो, पूजासुजा गरियो, त्यही भएर अब हामी घर जाँदैछौँ। के कस्तो भयो सबै कुरो भिडियोमा समेटेर राखिदिएको छौँ।
हेर्नु होला है त। ल गाइस, बाई बाई।
अब हामी पाथिभरा माताबाट लाग्दैछौँ साथीहरू, हजुरहरू पनि आउन सक्नुहुन्छ आमाको दर्शन गर्न। ल त जय पाथिभरा माता की
जय पाथिभरा
जय भन्दै अब लाग्छौँ हामी है त।
जय।
ल।